ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत समाधि पादको 39 नम्बरको सूत्रको सेरोफेरोमा छौँ हामीहरू अहिले। यहाँ ध्यानको विषयमा हामीहरूले केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र हामीले अभ्यास गर्नुपर्नेछ। र यही क्रममा हामीहरू अहिले ध्यान अहिले सर्वश्रेष्ठ ध्यान, सर्वोच्च उच्च प्रविधि, विधि, यो औषधि, सञ्जीवनी, हामी यसलाई धेरै नामबाट सम्बोधन गर्न सक्छौँ हामी चाहिँ। तर हामीहरूले ध्यान गर्न खोज्यो, त्यो ध्यान जुन हुनुपर्ने हो त्यो हुँदै हुँदैन। त्यसकारण चाहिँ हामी पहिला यसको पूर्व अवस्था, ध्यानको पूर्व अवस्था अर्थात् ध्यानको प्रारम्भिक अवस्था, ध्यानको चाहिँ हामीहरूले पहिलो चरणलाई अलिकति बुझ्यौँ भने, अलिकति अनुभूति र अनुभव गऱ्यौँ भने, अलिकति मात्रै केही परिचय पायौँ भने सायद हामी ध्यानको चाहिँ अवस्थामा, ध्यानको विकासको, ध्यानको चाहिँ हामीले जुन एउटा सर्वोच्च उच्च अवस्था हो त्यो हामीले प्राप्त गर्न सक्छौँ हामीहरू चाहिँ। त्यसकारण चाहिँ अहिले ध्यान जस्तै जस्तै निन्द्रा या ध्यान जस्तै जस्तै शवासन, शवासनको विषयमा चर्चा गरियो निकै नै हामीले चाहिँ, जो योग निन्द्रा पनि भनिन्छ, शवासन भनेर भनिन्छ। त्यो शवासनलाई हामीले यहाँ ध्यान भनेर भन्न त कुनै पनि हालतले मिल्दैन, मिल्दै मिल्दैन। तर केही न केही परिचय हामी ध्यानको केही न केही अनुभूति, ध्यानको केही न केही चाहिँ नि पहिलो प्रारम्भिक चरण, त्यसबाट हामी महसुस गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। अब यहाँ कहाँ शवासन, कहाँ ध्यान? अब ध्यानको लागि हामी सिधा जाग्नुपर्ने हुन्छ। ध्यानको लागि हामीले मेरुदण्ड सिधा बनाएर बस्नुपर्ने, त्यो चाहिँ आसनको निर्माण गर्नुपर्ने हुन्छ। जबकि शवासनमा सुतिदिए हुन्छ, लमतन्न भएर सुत्नुपर्ने हुन्छ। पुरा पुरा निष्क्रिय बनाउँदै निष्क्रिय बनाउँदै निष्क्रिय बनाउँदै हामी त्यो एउटा शून्य अवस्थामा पुग्नुपर्ने हुन्छ, जो कि ध्यानमा भनिन्छ केही नगर्नु नै ध्यान गर्नु हो। केही नगर्नु त्यो चाहिँ नै गर्नु हो भन्ने चाहिँ जुन परिभाषा हो, ठ्याक्कै त्यो हामीहरूले निन्द्रामा पनि त्यही लागु हुन्छ। जब हामी केही गर्दै गर्दैनौँ अनि बल्ल हामीहरूले निन्द्रा यहाँ अवतरण गराउन सक्छौँ। त्यस्तै गरी चाहिँ हामीले शव आसन या योग निन्द्रामा पनि हामीले त्यही प्रक्रिया अपनाउनु पर्ने हुन्छ जो ध्यानको लागि हामीले गर्नुपर्ने हुन्छ। शवासनको अवस्थामा पनि हामीहरूले या योग निन्द्राको अवस्थामा पनि हामीहरूले बस त्यहाँ केही नगरिदिने, केही नगरिदिने, केही नगरिदिने। जुन शरीर र मनको तादात्म्यता छ, जुन अहिले हामीहरू यस्तो भ्रमित अवस्थामा छौँ कि हामीलाई लाग्छ यो शरीर नै म हुँ, यो म नै शरीर हुँ। कि शरीर नै म हुँ त, कि म नै शरीर हुँ त? अब यसको विषयमा हामीले अलिकति बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। जबकि सम्पूर्ण शास्त्रहरूमा ऋषिहरू बताउनुहुन्छ, गुरुहरू बताउनुहुन्छ, यो पञ्चीकृत पञ्चमहाभूतबाट यो स्थूल शरीर बन्छ र अपञ्चीकृत पञ्चमहाभूतबाट यो सूक्ष्म शरीर बन्छ भनेर। जुन पञ्चीकृत पञ्चमहाभूतबाट बनेको यो शरीर अत्यन्त स्थूल र प्रत्यक्ष हामी हेर्न, देख्न, सुन्न जे पनि गर्न सक्छौँ। तर अपञ्चीकृत पञ्चमहाभूतबाट चाहिँ जो बन्छ त्यो देखिँदैन, त्यो अदृश्य छ, अदृश्य हुन्छ।
त्यो यो कुरालाई चाहिँ सर्वप्रथम हामीले नितान्त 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 अनिवार्य बुझ्नै पर्ने हुन्छ। कति अवस्थासम्मको चाहिँ त्यो अवस्थालाई हामीले पञ्चीकृत पञ्चमहाभूत भनेर चाहिँ सम्बोधन गर्ने र कति अवस्थाको चाहिँ त्यो परिणामलाई चाहिँ हामीले अपञ्चीकृत पञ्चमहाभूत भनेर भन्ने। स्थूल शरीरको निर्माता पनि यही पञ्चमहाभूत हो र सूक्ष्म शरीरको निर्माता पनि यही पञ्चमहाभूत हो। आकाश, वायु, जल, तेज, पृथ्वी। त पञ्चीकृत पञ्चमहाभूतले, त्यही पञ्चमहाभूतले हाम्रो स्थूल शरीर बनेको छ, बनाएको छ, चलेको छ र चलाएको छ भने यही पञ्चमहाभूतले सूक्ष्म शरीर जो देखिँदैन, त्यो देखिँदैन, आफू बाहिर आउँदैन, आफू कुनै पनि केही पनि गरेको चाहिँ नि अलिकति नै आभास दिँदैन, तर उसैले नै यो स्थूल शरीरलाई चलाएको छ र चलाएको हुन्छ। यसको विषयमा यो पूर्वीय जगतको चाहिँ दर्शनहरूमा, यो अध्यात्मिक क्षेत्रमा, वेदहरू, पुराणहरूमा विस्तृत चाहिँ व्याख्या गरेको पाइन्छ, निकै निकै यसको व्याख्या गरेको पाइन्छ। जो पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूत चाहिँ पञ्चीकृत पञ्चमहाभूतमा यहाँ त्यो बन्न र बनाउनको लागि धेरै तत्त्वहरू चाहिँ त्यो जुन पाँचवटा पञ्चमहाभूतलाई यहाँ पाँच पाँच चाहिँ त्यसलाई विभाजन, एउटै महाभूतलाई जस्तो पृथ्वी भनौँ, पृथ्वीलाई चाहिँ त्यो पाँचवटा टुक्रामा चाहिँ विभाजन गर्ने। यसरी नै स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध यी सबैलाई पाँच पाँच टुक्रामा विभाजन गरेर हरेक चाहिँ एक अर्कोमा अर्को अर्कोमा त्यो त्यसलाई चाहिँ समीक्षण गर्ने गरिन्छ र त्यो 25 टुक्राको एउटा समूह बन्छ यहाँ चाहिँ। त्यसैलाई नै चाहिँ यो पञ्चीकृत पञ्चमहाभूत भन्छ, जो टुक्रा टुक्रामा विभाजित भएर स्थूल रूपमा आएको चाहिँ त्यो चाहिँ अवस्थालाई, त्यो पञ्चमहाभूतको अवस्थालाई यसलाई पञ्चीकृत पञ्चमहाभूत भनेर भन्छ। जो स्थूल हुन्छ तर उसमा चेतन हुँदैन, बोध गर्ने क्षमता हुँदैन, केही थाहा पाउनु पर्ने, केही जान्नुपर्ने, बुझ्नुपर्ने त्यसबाट वञ्चित हुन्छ। यो शक्तिहीन हुन्छ। यो चाहिँ यसमा कुनै पनि आफ्नो आफ्नै चाहिँ नि बलबुताबाट चल्न, चलाउनु, गर्न, गराउनु कुनै पनि गर्न नसक्ने त्यस्तो चाहिँ बन्छ यो भने। ठिक यसको विपरीत चाहिँ अपञ्चीकृत पञ्चमहाभूतको लागि चाहिँ त्यो पनि पञ्चमहाभूत नै हो, तर त्यो अपञ्चीकृत पञ्चमहाभूतको लागि चाहिँ त्यहाँ त्यो सार, जस्तो पञ्चीकृत पञ्चमहाभूतमा चाहिँ हरेक चाहिँ पञ्चमहाभूतलाई टुक्रा टुक्रा गरेर चाहिँ त्यसलाई हामीले फैलाउँदै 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 निकै विशाल र विस्तार र ठुलो स्थूल रूपमा चाहिँ हामीले निर्माण गरेको थियो भने अब अपञ्चीकृत पञ्चमहाभूतमा त्यो स्थूल होइन, पञ्चीकृत पञ्चमहाभूतबाट त्यसको सार तत्त्व जो पृथ्वीबाट गन्ध, त्यसको सार, पृथ्वीको सार के, निचोड के भने गन्ध, अनि जलको निचोड रस, अग्निको निचोड रूप, वायुको निचोड सार, त्यो स्पर्श, आकाशको शब्द, यही शब्द, स्पर्श, रूप, रस, गन्ध, पृथ्वीको अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाशको सार तत्त्व। जसरी एउटा वृक्षको सार तत्त्व हामीले खोज्दै गयौँ, त्यो विशाल विशाल ठुलो त्यो रुख, त्यो वृक्ष, त्यो खोज्दै गयौँ खोज्दै गयौँ भने हामी एउटा सानो बिउ, एउटा बिउ सानो हुन्छ, त्यो बिउमा आएर हामीहरू केन्द्रित हुनुपर्ने हुन्छ। त्यत्रो ठुलो विशाल त्यो वृक्ष, त्यो रुखलाई चाहिँ जन्माउनेवाला जननी एउटा सानो बिउमा, बीजमा चाहिँ सीमित भएको पाइन्छ। ठिक त्यस्तै गरी चाहिँ यो विशाल चाहिँ विराट पृथ्वी, जल, तेज, वायु, आकाश, यसको सार तत्त्व भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध। र यो शब्द, स्पर्श, रूप, रस, गन्धले जो चाहिँ नि प्राण, अपान, बयान, उदान, समान, पञ्चप्राण भन्छ यसलाई चाहिँ नि, पञ्चप्राण। अनि यसैबाट पञ्च ज्ञानेन्द्रिय पनि चाहिँ नि सिर्जना हुन्छ, जो हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद दिने र स्पर्श गर्ने। अनि यसैमा मन, बुद्धि, चित्त, अहङ्कार गरेर 19 तत्त्व, 19 तत्त्वको सूक्ष्म शरीर भनेर दर्शनहरूमा, पूर्वीय जगतको आध्यात्मिक चाहिँ उच्च कोटिको शास्त्रहरूमा यसको यसरी वर्णन गरेको पाइन्छ। यो अत्यन्त सूक्ष्म भएको हुनाले त्यो अपञ्चीकृत, यसलाई पञ्चीकृत नै गरिएको छैन। जस्तो हामीले एउटा सामान्य चिया बनाउनु पर्यो भने या भात बनाउनु पर्यो या तरकारी बनाउनु पर्यो भने अब हामीले त्यसलाई एउटा चिया बन्नको लागि कुन कुन तत्त्वहरू चाहिँ हामीले त्यहाँ जोड्नुपर्ने हुन्छ, अनि बल्ल गएर चाहिँ नि त्यो चिया बन्छ। जस्तो भात बनाउनु पर्यो या तरकारी बनाउनु पर्यो भने त्यो तरकारीमा के के चाहिँ मिश्रण गरिन्छ अनि गएर बल्ल त्यो तरकारी बन्छ। तरकारी बनाउँदाखेरिमा हामी आलु एकातिर, प्याज एकातिर, लसुन एकातिर, तेल एकातिर, भाँडा एकातिर, त्यसमा पानी चाहियो, त्यसमा विभिन्न त्यसको चाहिँ लागि चाहिने तत्त्वहरूको जब हामी समावेश गर्छौँ, त्यसलाई जोड्छौँ, जोड्दै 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 धेरै तत्त्वलाई चाहिँ जोडेर जब एउटा तत्त्व बन्छ त्यो तरकारी बन्छ, त्यो चिया बन्छ, त्यो भात बन्छ, त्यो हो। यस्तै गरी चाहिँ हामीहरूको पञ्चीकृत पञ्चमहाभूतबाट बन्ने चाहिँ जो स्थूल शरीर हो त्यो चाहिँ धेरै तत्त्वहरू जोडेर चाहिँ यसलाई स्थूल रूपमा चाहिँ आकार आकृति दिएको पाइन्छ भने, तर यो शक्तिहीन छ, यो चल्दैन, यो पटक्कै चल्दैन यो, किनकि यो जड हो, ठोस हो, यो स्थूल छ यो चाहिँ, तर चल्दैन यो। त यो नचल्ने चाहिँ यो स्थूल शरीरलाई जो देखिँदैन, देखिँदै देखिँदैन, जो अत्यन्त सूक्ष्म छ, अति नै सूक्ष्म छ, त्यो अत्यन्त त्यो सूक्ष्म, त्यो नदेखिने त्यो तत्त्वले चाहिँ यो देखिने स्थूल तत्त्वलाई चाहिँ चलाउने काम गर्दछ। यसैलाई भनिन्छ स्थूल शरीर र सूक्ष्म शरीर भनेर चाहिँ। अब हामी यसैबाट के बुझ्न सकिन्छ त भन्दा, जुन बाहिर देखिने जो चाहिँ स्थूल रूपमा छ त्यो हामी छुन सक्छौँ, समाउन सक्छौँ, खेलाउन सक्छौँ, त्यसलाई चलाउन पनि सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। अहिले हाम्रो सोच र अहिले हाम्रो धारणा, अहिले हाम्रो शिक्षा, अहिले हाम्रो बुझाइ, अहिले हाम्रो भोगाई, अहिले हामीलाई के छ भने बस यो स्थूल शरीर नै सबै कुरो हो भन्ने यो बुझाइ हामीले बुझिरहेको छौँ। त्यो होइन नि। यो स्थूल शरीरलाई चलाउनेवाला चाहिँ अर्कै एउटा चाहिँ अदृश्य शक्ति छ, अदृश्य तत्त्व छ। त्यो अदृश्य शक्ति तथा अदृश्य तत्त्व जो देखिँदैन, पटक्कै देखिँदैन, त्यो अदृश्य छ, अत्यन्त सूक्ष्म छ, जुन हामीले थाहा पाउने, हेर्ने, सुन्ने यी आदि इत्यादि जुन हामीहरूको सामर्थ्य हो, त्योभन्दा धेरै पर, धेरै धेरै पर त्यो निराकार छ, त्यो शून्य महाशून्य छ, त्यो एकदम मौन छ, त्यो ऊ चल्दै चल्दैन, ऊ देखिँदै देखिँदैन। तर उसैले नै यो चाहिँ देखिने शरीरलाई, नचल्ने शरीरलाई चलाउने र चाहिँ खेलाउने काम गर्छ उसले चाहिँ। अब यसैलाई चाहिँ हामीले यहाँ बुझ्नु छ कि अब अहिले हामीहरू यो जुन स्थूल शरीर हो, त्यो स्थूल शरीरसँग यति तादात्म्य, यति तादात्म्य, यति तादात्म्य बनेको छौँ कि अहिले हामीलाई त्यस्तो लाग्दै लाग्दैन कि मेरो सूक्ष्म शरीर पनि छ। जतिसुकै बुझ्ने कोसिस गर्दा पनि हामीलाई त्यो लाग्दै लाग्दैन कि यो स्थूल शरीर छुट्टै हो, यो सूक्ष्म शरीर छुट्टै हो। यो स्थूल शरीर भनेको जड हो, यो चाहिँ ढुङ्गा माटो जस्तै हो यो भनेर जतिसुकै हामीले पढे पनि, सुने पनि, गुरुहरूले बताए पनि अब हामीले त्यो पटक्कै अलिकति अनुभूति र अभ्यास नै गर्न सक्दैनौँ, आभास पनि गर्न सक्दैनौँ हामी चाहिँ। तर साँचो अर्थमा यथार्थ यही हो, यही हो। त्यो योगको चाहिँ अभ्यासको क्रममा एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ र के जानिन्छ र के हुन्छ भने, जब एउटा कुनै पनि चाहिँ वस्तु या तत्त्व या पदार्थ या कुनै एउटा शब्द नै किन नहोस्, एउटा अक्षर नै किन नहोस्, त्यसलाई हामीले दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भने अब त्यहाँ एउटा ऊर्जा बन्छ, त्यहाँ एउटा शक्ति बन्छ, त्यो असाध्यै शक्तिशाली बन्छ। त्यो जो पहिला केही थिएन, केही होइन, त्यो मानिलिउँ एउटा अक्षर, त्यो अक्षर चाहिँ के हो र? त्यो केही होइन त, बस एउटा अक्षर हो त्यो चाहिँ। तर त्यो एउटा अक्षरलाई जब हामी चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, त्यसलाई घर्षण गराएको गराइ, गराएको गराइ, गराएको गराइ गऱ्यो भने अब त्यहाँ एउटा शक्ति, त्यहाँ गुरुत्व शक्ति अवतरित हुन्छ, त्यहाँ चुम्बकत्व शक्तिको त्यहाँ प्रादुर्भाव हुन्छ। अब त्यहाँ उसले जे पनि गर्न सक्छ, ऊ निकै सामर्थ्यवान बन्छ ऊ चाहिँ। यसलाई अहिले आधुनिक भाषामा चाहिँ हिप्नोटिज भनेर भन्छ। यसलाई चाहिँ योगमा यसलाई सम्मोहन भनेर भन्ने गरेको हुन्छ। सम्मोहन। ऋषि पतञ्जलि यसलाई वृत्ति भनेर भन्नुहुन्छ। त्यो अहिले केही छैन, त्यो केही होइन त्यो चाहिँ नि। तर त्यसलाई चाहिँ हामीले चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ गऱ्यौँ भनेदेखि त्यहाँ एउटा ऊर्जा बन्छ, त्यहाँ एउटा शक्ति बन्छ। अब त्यो यति शक्तिशाली हुन्छ, त्यसले जे चाहन्छ, जो चाहन्छ त्यो गर्न सक्छ, गराउन सक्छ। त यहाँ हामीहरूको अनादिकालदेखि यो जन्ममा मात्रै होइन, अब हामीले यसलाई यस्तो रगट्छौँ हामी चाहिँ, यो शरीरलाई नै म, शरीरलाई नै म, शरीरलाई नै म, शरीर नै मेरो, शरीर नै मेरो, शरीर नै मेरो भनेर रटेको रटे, रटेको रटे, रटेको रटे गरेपछि अब यो शरीर नै म, म नै शरीर, यो स्थूल शरीर नै सूक्ष्म शरीर, सूक्ष्म शरीर नै म। त्यो स्थूल शरीर भनेको त्यो जाग्रत अवस्था हो, त्यो सूक्ष्म शरीर भनेको स्वप्न अवस्था, र त्यो स्वप्न अवस्थालाई पनि चाहिँ जुन जन्माउनेवाला, सूक्ष्म शरीरलाई पनि जन्माउनेवाला त्यो कारण भनेर भनिन्छ, सुसुप्ति भनिन्छ। त्यो सुसुप्तिलाई नै जन्माउनेवाला चाहिँ नि तुरीय भनिन्छ। त्यो तुरीयलाई पनि जन्माउनेवाला तुरीयातीत अवस्था भनेर चाहिँ वर्णन गरिएको छ। जबकि अहिले हाम्रो बुझाइमा हामी यति बुझ्न सक्छौँ, यति बुझेको छौँ कि यो शरीर नै म हुँ, शरीर नै मेरो हो, जो गरेको छ जे गर्छ बस सबै शरीरले नै गर्छ, शरीर नै गरेको छ भनेर हामीले यो एकदम प्रत्यक्ष हाम्रो बुझाइ र भोगाइ छ अहिले चाहिँ। तर यहाँ शास्त्रमा भन्छ यस्तो स्थूल शरीर जस्तो त 5 प्रकारको शरीर छ यहाँ चाहिँ। जाग्रत शरीर, यो चेतनको 5वटा अवस्था पनि भन्छ यसलाई चाहिँ। जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय र तुरीयातीत अवस्था भनेर यहाँ वर्णन गरिएको छ। अब यो चाहिँ नि हामीहरूले एउटा जाग्रत र स्वप्नलाई पनि केही अनुभूति गर्न सक्छौँ हामी चाहिँ नि। जाग्रत जुन चेतनको अवस्था हो त्यो त एकदम एकदम पुराको पुरा हामीलाई अनुभव छ। हामी यसलाई चल्न चलाउन, खेल्न खेलाउन, बन्न बनाउनु हामी जे पनि गर्न सक्छौँ र गरिरहेको छौँ। आज यसैभित्र नै हामी चाहिँ नि अहिले बाँचिरहेको छौँ, यसैलाई नै हामीले जीवन मानिरहेको छौँ। तर यो जाग्रत अवस्थाको यो स्थूल शरीर चाहिँ नि पल पल र क्षण क्षणमा चाहिँ यसको मृत्यु भइरहेको हुन्छ। क्षण क्षण र पल पलमा जन्मिने बित्तिकै बस यसको मृत्युको क्रम सुरु हुन्छ। यसको चाहिँ जन्मिने बित्तिकै चाहिँ नि त्यो घडीको एक एक त्यो सुई जुन चल्छ, गत्यात्मक गतिशील बन्छ, जतिपटक चल्छ त्यो घडीको सुई ट्याक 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 गर्दै आवाज चाहिँ नि को साथमा चाहिँ नि त्यो घडीको सुई चल्न सुरु हुन्छ। ठिक यो स्थूल शरीरको पनि त्यही स्थिति र त्यही अवस्था हो। यसको एउटा गन्तव्य छ, कतिसम्म चाहिँ नि चल्ने, 100 वर्ष, 100 वर्षसम्म यसलाई जोगाएर बचाएर यसलाई यसको संरक्षण गरेर यदि राम्रोसँग चलायो भने 100 वर्षसम्म चाहिँ नि यो घडी चलिरहन्छ। यो चाहिँ ट्याक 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 गर्दै यो घडी चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। तर यो एक एक घडीको त्यो सुई चाहिँ नि जति चल्दै जान्छ अब यसको चाहिँ मृत्युको नजिक हुँदै आउँछ। जति चाहिँ नि पाइला अगाडि बढ्छ त्यति नै पाइला ऊ मृत्युको नजिक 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 हुँदै जान्छ। एक एक घडीको त्यो सुईको ट्याक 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 गरेको त्यो चाहिँ नि गतिशीलता, गत्यात्मकता, त्यो क्रियाशीलता र रूपान्तरण। अहिले चाहिँ नि यो समय भन्छौँ हामी यसलाई चाहिँ नि बिहानको समय भन्छौँ हामीले चाहिँ नि। बिहान चाहिँ नि एउटा अवस्था छ, अब 5 मिनटपछि, 15 मिनटपछि, आधा घन्टापछि, 1 घन्टापछि त्यो अर्कै भइसकेको हुन्छ। आजको 24 घन्टा एक हप्ता, एक महिना, एक वर्षमा अर्कै भइसकेको हुन्छ यो चाहिँ, जसलाई हामीले सानो शिशु भन्छौँ, केटाकेटी भन्छौँ, युवा युवती भन्छौँ, प्रौढ अवस्था भन्छौँ, गर्दा गर्दै बुढाबुढी भन्छौँ, र एक दिन यसको मृत्यु हुन्छ। जुन यो पञ्चीकृत पञ्चमहाभूतबाट बनेको चाहिँ यो स्थूल शरीर हो, यो अल्प शक्ति, अत्यन्त अल्प शक्ति, जो यसको कुनै पनि चाहिँ शाश्वत भन्ने नै हुँदैन यसमा। यो तर हाम्रो अहिले बुझाइ के छ त भन्दाखेरि यो नै शाश्वत हो। यसलाई चाहिँ हामीहरूले रोक्नुपर्छ, यसलाई हामीले रोक्नुपर्छ। जस्तो एउटा युवा बनेको छ, युवा अवस्थामा पुगेको छ, अब त्यो युवाले चाहिँ नि त्यो प्रौढ अवस्था, वृद्ध अवस्था त्यो नबनोस् भनेर हर हर प्रयत्न र प्रयास गरिरहन्छ, गरिरहन्छ, गरिरहन्छ। तर यो पञ्चकृत पञ्चमहाभूतको जुन धर्म हो, उसले आफ्नो धर्म छाड्दैन नि। उसले त अब उसको त त्यो घडीको सुई ट्याक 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 टिक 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 गरेर चलिरहेको छ, सतत चलिरहन्छ, चलिरहन्छ र पल पल र क्षण क्षणमा रूपान्तरण रूपान्तरण हुँदैछ र मृत्यु हुँदै जान्छ, मृत्यु हुँदै जान्छ। एउटा सानो त्यो बच्चा, त्यो केटाकेटी हुँदै युवा शक्ति बन्दै बन्दै भोलि गएर एउटा बुढो वृद्ध के गर्नु नसक्ने अवस्थामा पुग्छ। अब यसलाई हामी रोक्न खोज्छौँ, यसलाई हामी छेक्न खोज्छौँ, यसलाई हामीले यो नै जीवन हो, यो नै मेरो चाहिँ नि यथार्थ चाहिँ नि धरातल हो भनेर हामी यसरी चाहिँ नि बाँच्न खोजिरहेको छौँ, जिउन खोजिरहेको छौँ, जो सम्भवै छैन, त्यो सम्भवै होइन। त्यो चाहिँ नि जस्तो त्यो नदी बगिरहेको छ, बगिरहेको छ, त्यो बगेको नदीलाई चाहिँ नि हामी फेरि चाहिँ नि त्यही चाहिँ नि पानी फर्केर आओस् भनेर हामी चाहन्छौँ। फर्किन्छ र? फर्किँदैन नि त। यही हो सबैभन्दा सबभन्दा सबभन्दा ठुलो दुःख भनेको यही हो। यसैलाई त्रयताप भनेर भन्ने गरेको हुन्छ। मानिसको सबैभन्दा सबैभन्दा दुःख भनेको यही हो। हामी यो जुन चाहिँ मरणशील, रूपान्तरणशील, परिवर्तनशील चाहिँ जुन स्थूल शरीर हो, यो शरीरलाई चाहिँ हामी अजर अमर बनाउन खोज्छौँ। हामी जहिले पनि युवाको युवा, युवाको युवा बनाइराख्न खोज्छौँ हामी चाहिँ, जबकि त्यो सम्भवै छैन, सम्भवै छैन। यो प्रकृतिको नियम हो। यो अकाट्य छ। अब हामी यो जाग्रतबाट चाहिँ नि, यो स्थूल शरीरबाट हामी सूक्ष्म शरीरमा गयौँ भने अब त्यो सूक्ष्म शरीर चाहिँ नि जाग्रतको तुलनामा त्यो सूक्ष्म शरीर त्यसमा रूपान्तरण हुँदैन, परिवर्तन हुँदैन। करिब करिब चाहिँ नि यो जाग्रत अर्थात् स्थूल शरीरको तुलनामा त्यो सूक्ष्म शरीर चाहिँ दीर्घायु हुन्छ। त्यो चाहिँ नि स्वप्न अवस्थामा पनि चाहिँ नि पल पल र क्षण क्षण, अब हामीले यसलाई पनि भित्र खोज्दै चिरफार गरेर खोज्दै गयौँ भने स्वप्न भन्ने बित्तिकै हामीले यहाँ निन्द्राको अवस्थालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो निन्द्राको अवस्थाको हामीले चिरफार गरेर खोज्दै गयौँ, हेर्दै गयौँ भने त्यसमा पनि जुन स्वप्नको जुन पार्ट हो त्यो चाहिँ परिवर्तनशील छ। त्यो चाहिँ चलेको चले चलेको चले चलेको चले गर्छ, जसरी यो शरीरको घडी चलेको जस्तै गरेर त्यो पनि चलेको चले हुन्छ। तर त्यो स्वप्न अवस्थाको जुन निन्द्राको त्यो गाढ अवस्था हो त्यो फेरि चाहिँ नि चल्दैन, फेरि त्यो चाहिँ नि त्यो चाहिँ चल्दैन। त्यो नचल्नेवाला चाहिँ नि जुन त्यो निन्द्राको त्यो एउटा हिस्सा हो, त्यसैले नै चाहिँ नि यो स्वप्नलाई चलाउँछ, त्यसैले नै यो जाग्रत स्थूल शरीरलाई पनि चलाउने र खेलाउने र बनाउने गरेको हुन्छ। अब हामीले यो स्तरमा आएर स्वप्नको अवस्थाको हामीले त्यो सूक्ष्म तलमा आएर हामीले अब खोज्यौँ, बुझ्ने प्रयास गऱ्यौँ भने स्थूल शरीर र अनि सूक्ष्म शरीरको त्यो स्वप्नबाट अझ भित्र हामी गहिराइमा जानु पर्यो भने हामी त्यो एउटा गाढ निन्द्रामा पुग्नुपर्ने हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। त्यो गाढ निन्द्रा भनेको त्यो चल्दै चल्दैन, त्यो चाहिँ चल्दै चल्दैन। त्यो जसरी हामीहरू निन्द्रामा चाहिँ त्यो स्वप्नको अवधि र अवस्थाभर दौडेको दौडे दौडेको दौडे गर्छ, जसरी चाहिँ हाम्रो शरीर दौडिन्छ, शरीरको सुई चाहिँ दौडिन्छ, तर त्यो स्वप्न अवस्थाको त्यसको वास्तविक चाहिँ उसको स्वरूपको हामी खोज गर्दै गयौँ भने हामी त्यो गाढ निन्द्रामा जानुपर्ने हुन्छ। त्यो गाढ निन्द्रामा पुगेपछि त्यो गाढ निन्द्रा चल्दै चल्दैन, त्यो चाहिँ चल्दै चल्दैन। त्यो जुन चाहिँ नि चल्दै चल्दैन, अब त्यसमा कुनै पनि रूपान्तरण पनि छैन र परिवर्तन पनि हुँदैन। अब त्यहाँ चाहिँ यदि गयो भनेदेखि अब त्यहाँ डर छैन, दुःख छैन, त्यहाँ कुनै अशान्ति नै छैन त्यहाँ चाहिँ। अब यो कुरालाई हामीले यदि बुझ्न सक्यौँ, यो कुरालाई हामीले खोज्न सक्यौँ, जान्न सक्यौँ कि हामीलाई किन डर, किन डर, किन डर, अहिले असाध्यै भयभीत छौँ हामीहरू, डराएको डराएछौँ हामीहरू चाहिँ नि, आत्तिरहेको छ, आत्तिरहेको छ, एकदम अशान्ति छ, एकदम अशान्ति छ, एकदम अशान्त छ, किन भइरहेछ यो? जसलाई हामी साह्रै दुःख दुःख, साह्रै दुःख दुःख भन्छौँ हामी चाहिँ नि, हामी सुख सुख भन्दै खोज्छौँ हामी चाहिँ नि, हामी आनन्द आनन्द भन्दै खोज्छौँ हामी चाहिँ नि। जुन आनन्द जुन सुख हो त्यो चल्दै चल्दैन। त्यो चाहिँ जब चल्दै चल्दैन, जहाँ एउटा बिन्दुमा टक्क अडिन्छ, अब त्यहाँ डर पनि छैन, अशान्त पनि छैन, भय पनि छैन, दुःख पनि छैन त्यहाँ। यो खोज हो, यो एकदम जसरी चाहिँ अहिले आधुनिक वैज्ञानिकहरूले चाहिँ पदार्थको खोज र अनुसन्धान गर्छन्, त्यसरी नै हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो मन, हाम्रो स्थूल शरीर, हाम्रो सूक्ष्म शरीर, हाम्रो चेतन शरीर, शरीरको यो पाँचवटा अवस्था, पाँचवटा चेतनको अवस्था, यसलाई हामीले अब चाहिँ नि प्रयोगशाला बनाएर हामीले यहाँ खोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। जुन दिन जब चाहिँ हामीले त्यो चल्दै नचल्ने त्यो स्वप्न अवस्थाको पनि, स्वप्न अवस्थाको जुन चेतनको अवस्था हो, जब त्यो गाढ निन्द्रा जो चल्दै चल्दैन, टक्कै चाहिँ नि अहिले हाम्रो परिभाषामा चल्दै चलेन भने त्यसलाई मृत्यु भन्छौँ हामी चाहिँ नि। तर अब यतापट्टिबाट हामीले हेऱ्यौँ चेतनको त्यो अवस्थालाई चाहिँ हामीले हेऱ्यौँ भने जब जहाँ गएर त्यो चेतन चल्दै चल्दैन भने अब त्यो चाहिँ नि चेतन शक्तिशाली, सर्वश्रेष्ठ आनन्दको भण्डार, सौन्दर्यको खानी अब हामीले त्यहाँ पाउन सक्छौँ। त यो चाहिँ नि हामीहरूले बुझेनौँ, यति कुरालाई बुझेनौँ, जानेनौँ भने अब यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, ध्यान भन्नुहुन्छ। 39 नम्बरको सूत्रमा ध्यान भन्नुहुन्छ। जबकि सामान्यभन्दा सामान्य, एकदम सामान्य यो हाम्रो चेतनको यो पाँचवटा अवस्था, जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय र तुरीयातीत, यो पाँचवटा अवस्थाको पनि चाहिँ जाग्रत र स्वप्न यो दुईटा अवस्था, चेतनको दुईटा अवस्थालाई मात्रै चाहिँ हामीले केही बुझ्न सक्यौँ, केही जान्न सक्यौँ, केही थाहा पायौँ भने अब हामीले त्यो ध्यानको विषयमा बुझ्न सक्छौँ। ध्यान भनेको के हो, समाधि भनेको के हो, अब हामीले प्रष्टसँग बुझ्न सक्छौँ। जब यो यो हो भनेर चाहिँ हामीले बुझ्यौँ भनेदेखि अब त्यो कुरालाई पाउनु पनि त गाह्रो छैन त। जब बुझेकै छैन, जानेकै छैन भने अब त्यसलाई चाहिँ हामीले पाउन खोज्नु अनि कति हामी कोसिस गर्छौँ ध्यानमा बस्नलाई, ध्यानमा जानलाई, तर असम्भव हुन्छ, असम्भव हुन्छ। हामी यो पाँच प्रकारको चेतन मध्येमा हामीले कमसेकम चाहिँ जाग्रत र त्यो स्वप्न जुन चेतन हो त्यसको चाहिँ हामीले केही अध्ययन, केही अनुसन्धान र केही चाहिँ हामीले यसको अभ्यास हामी गर्ने कोसिस गरौँ। यति कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ भने बल्ल हामीहरू चाहिँ स्वप्नबाट जाग्रतबाट स्वप्न, स्वप्नबाट तुरीय, सुसुप्ति, सुसुप्तिको अवस्था, अनि त्यो सुसुप्तिलाई नै जन्माउनेवाला त्यो तुरीय अवस्था, तुरीय अवस्थालाई नै जन्माउनेवाला तुरीयातीत अवस्था, हामी क्रमिक र क्रमशः यसरी चाहिँ यी चेतनको पाँचवटा अवस्था यो कसरी चाहिँ बन्छ, कसरी बनाइन्छ, कसरी चल्छ, कसरी चलाएको छ भन्ने कुरा हामी बुझ्न सक्ने क्षमतावान बन्छौँ। त्यो दिन हामीहरूको बल्ल यी सम्पूर्ण यी जो रहस्य छ अहिले चाहिँ त्यो रहस्यको हामीले पुराको पुरा त्यसको पर्दा खोल्न सक्छौँ र वास्तविक चाहिँ जुन हाम्रो आफ्नो स्वरूप हो त्यसको पहिचान गर्न सक्नेछौँ। हवस् त आज बिदा हौँ हामीहरू, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।